नमस्कार, समय सन्दर्भको यो अर्को अङ्कमा स्वागत छ। म भूपाल लुइटेल। भदौ 23 र 24 को जेनजी आन्दोलन र विध्वंसमा कैयौँ मानिसहरू यो देशमा पीडित भएका छन्, कैयौँको ज्यान गएको छ, 76 जना भन्दा बढीको त मृत्यु नै भयो। कैयौँ मानिसहरू यो बेला उपचारका क्रममा छन्, बेडमा छन्। सरकारले कतिपयलाई त उपचार गरिरहेको विषय सार्वजनिक भएको छ, तर कतिपय मानिसहरूमा चाहिँ सरकारको आँखा नपरेको गुनासो पनि छ। त्यस्तै गुनासो र एउटा पीडित पात्रको रूपमा पूर्व प्रधानमन्त्री झलनाथ खनालकी पत्नी रविलक्ष्मी चित्रकार हुनुहुन्छ, जो एउटा अर्को जीवन बाँचेर नेपाल फर्किनु भएको छ। भारतको दिल्लीमा एक महिना त अस्पतालमै बसेर उहाँ नेपाल फर्किनु भएको छ र नेपाल फर्किँदै गर्दा उहाँले हिटलरको चेम्बरमा पारेर मानिसहरू जसरी हत्या गरिएको थियो त्यस्तै तवरले जलाउन खोज्ने जल्लादहरूलाई सरकारले कारवाही गरोस् भन्नुभएको छ। उहाँ आजको दिनमा नेपाल फर्केर अझै पनि एक हिसाबले रेस्टमै रहनु भएको छ, कम्प्लिट ठिक हुनुभएको छैन। यो परिस्थितिका बीच हामीले उहाँसँग विशेष अनुरोधसहित अन्तर्वार्ता गरेका छौँ। उहाँकै निवासमा, उहाँ अहिले आराम गरिरहेको स्थलमा उहाँसँग गरिएका कुराकानीहरू, उहाँ उपचारमा बसिरहँदा के सोच्नुभयो, आफ्नो जीवन बाँच्ने वा मरणको दोसाँधमा रहिरहँदा उहाँका मनमा के के चिजहरू उब्जिए, आजको सरकारका प्रति उहाँको धारणा के छ, जति बेला उहाँमाथि नै आक्रमण भयो त्यो बेला उहाँ के गरिराख्नु भएको थियो, के सोच्नु भएको छ, यी लगायतका विषय आजको कार्यक्रमको केन्द्रमा रहनेछ। हामीले उहाँसँग उहाँकै निवास डल्लु पुगेर, जो आजको दिनमा डेराको जीवन बाँच्दै हुनुहुन्छ आफ्नो घर जले पछाडि, त्यो डेरामै पुगेर डल्लुमा पुगेर उहाँसँग अन्तर्वार्ता रेकर्ड गरेका छौँ। प्रस्तुत छ उहाँसँगै गरिएको अन्तर्वार्ताको यो पूर्ण अंश। स्वागत छ यहाँलाई।
नमस्ते।
स्वास्थ्य कस्तो छ यहाँको अहिले?
अहिले सुधारको क्रममा छ, हात चलाउन पाएको छैन, त्यही हो।
ए, यस्तो अवस्थाका बीच पनि हामीलाई समय दिनुभयो यो कुराकानीका लागि, तपाईँप्रति हामी धेरै आभारी छौँ। हाम्रो उद्देश्य चाहिँ यो अवस्थाको तपाईँको एउटा दस्तावेज कृति जस्तो रहोस् भन्ने पनि उद्देश्यले तपाईँसँग हामीले कुराकानी गर्न खोजेका हौँ। अब इन्डियामा चाहिँ कुन अस्पतालमा यहाँ कति समय बस्नु पर्यो?
इन्डियाको अपोलोमा, दिल्ली इन्द्रप्रस्थ अपोलो एक महिना पुरै बसेँ।
एक महिना पुरै?
त्यसपछि 2 महिना बाहिर बसेँ।
ए, भनेको 3 महिना चाहिँ तपाईँ?
3 महिना।
3 महिना टोटल। त्यहाँको उपचार चाहिँ कति फरक के रहेछ, त्यस्तो कुनै अनुभूति गर्न पाउनु भयो?
अब त्यहाँ अहिले विज्ञहरू बढी हुन्छन्, अनि फेरि कोअर्डिनेसन राम्रो हुन्छ एउटा फिल्ड र अर्को फिल्डको बिचमा। जसरी म त जलन भनेर मात्रै गएको थिएँ, त्यसै बेला कडा निमोनिया भयो, इन्फेक्सन भएर। त्यहाँ चाहिँ त्यही सजिलो रहेछ, त्यहाँ सबै खालको विज्ञहरू रहने भएको हुनाले भयो। अनि फेरि त्यो जलनको कुरामा कहिले सोडियम हाई, कहिले पोटासियम हाई, कहिले लो त्यो भइराख्ने, कहिले प्रोटिन नपुग्ने, अनि त्यसमा त्यही कारणले गर्दाखेरि मुटुको धड्कन पनि बढ्यो होइन, प्रेसर बढ्यो। अनि त्यो त्यही डक्टर हुने भएको हुनाले सजिलो भयो।
भदौ 24 र आज सम्झिँदै गर्दा एउटा जिन्दगी नवजीवन तपाईँले पाउनु भएको छ। त्यो 24को दिन चाहिँ कुन अवस्थामा के गर्दै हुनुहुन्थ्यो र अचानक त्यो घटना भयो, अलिकति त्यो बेला एकचोटि स्मरण गर्नुहुन्छ?
यो घटना घट्छ भने हामीले केही पनि थाहै थिएन।
हजुर।
अनि एक होल मान्छे आयो होइन।
हजुर।
अब हामीले खाना पनि खाएको थिएन, ढाङढाङ ढुङढुङ गर्न थाल्यो। भाग्यवश उहाँलाई चाहिँ पुलिसले तानेर बाहिर लग्यो। छोरा र म घरैमा थिएँ। हामी निस्किनलाई ढुङ्गा हानिरहेको थियो, निस्किनु पनि पाएन, चारैतिरबाट ढुङ्गा हान्यो। अनि हामी घरैमा बस्यौँ। अनि फेरि एकैछिनमा के के पड्कायो, कालो धुवाको मुस्लो आयो, मुस्लोसँगै आगो पनि थियो। त्यसले जस्ट टच मात्रै गरेको मेरो हात छुट्टै गयो।
ओहो।
सास फेर्न गाह्रो भयो। अब फ्रेस एयर खोज्दै हामी यताउता गयौँ, त्यही बेला म फेन्ट भएछ, त्यसपछि केही थाहा भएन।
ए, यो कति बजेतिरको घटना थियो?
11 बजे 12को वरपर थियो यो।
11-12को?
होइन, 11 त भइसकेको छ, 12को वरपर भनौँ न।
अनि एक्कासी तपाईँ फेन्ट भइसकेर ए, तपाईँ बिउजिँदा कुन अवस्थामा कहाँ हुनुहुन्थ्यो?
फेन्ट भएको मलाई थाहा छैन। त्यो पुलिस भाइको को आएर पानी मलाई खोजेको, त्यो कालो धुवाको कारणले गर्दाखेरि उहाँले कैयौँ समयसम्म फेला पार्न सक्नु भएन।
बल्ल बल्ल पानी छ्यापेर त्यो धुवाको कालोलाई हटाएर अनि मलाई देखेपछि मलाई पनि पानी छ्याप्यो। त्यसबेला म बिउजेँ होइन, एकछिन बिउजेँ।
हजुर।
अनि उहाँले त्यो एउटा भर्याङको सहयोगले हाम्रो छिमेकीको घरबाट मलाई निकाल्यो।
ए
त्यो एउटा ग्याप थियो, त्यो ग्यापमा भर्याङमा राखेर निकाल्यो।
हजुर
त्यहाँबाट मिलिट्री हस्पिटलमा दौडाएको मलाई याद छ।
हजुर।
त्यहाँ चाहिँ मेरो हात छामेर हेऱ्यो, दायाँ हातमा सेन्स छ, बायाँ हातमा थिएन होइन।
हजुर।
अनि त्यसपछि म त्यहाँ थाहा केही पनि थाहा भएन।
हजुर।
मलाई त्यो बर्न हस्पिटलमा मिलिट्रीको एम्बुलेन्समा राखेर लगेको रहेछ, त्यो केही थाहा भएन।
त्यसपछि हजुरलाई त्यहाँपछि पनि थाहा छैन?
थाहा छैन।
छाउनीबाट बर्न हस्पिटल लगिन्जेल किर्तिपुरसम्म हजुरलाई फेरि केही थाहा छैन?
केही थाहा छैन।
अनि त्यो हस्पिटलमा चाहिँ तपाईँलाई त्यस पछाडिको कति बेलाबाट के थाहा भयो? किर्तिपुर बर्न हस्पिटल पुगेपछि चाहिँ कतिौँ दिनमा त?
कति बजे मलाई थाहा भएन होइन।
हजुर।
पछि होसमा आयो होला। अनि त्यही को को आउनुभएछ,
हजुर।
मलाई सबै कुरा त याद पनि छैन होइन।
हजुर हजुर।
तर पछि होसमा आयो। होसमा आए पनि मलाई त्यस्तो धेरै पीडा त्यस्तो फिल पनि भएको थिएन।
ए
इन्फेक्सन केही भएको थिएन नि त्यस बेला, थिएन।
हजुर।
अब त्यहाँ अक्सिजन चाहिँ दिइरहेको थियो।
हजुर।
डक्टरहरूको अनुसार मलाई त्यो भेन्टिलेटरमा राखेर फुल अक्सिजन दिएर अब कैयौँ घन्टा राखेर होसमा ल्याएको भन्नुभएको थियो उहाँले।
ए
त्यो त मलाई केही पनि थाहै छैन।
ए त्यो बिचको थाहा छैन, याद छ।
आइसियुभित्र सुताएको मात्रै बिउजेको बेलामा आइसियुभित्र थिएँ म, त्यही हो।
अनि त्यहाँबाट हजुरलाई एयर एम्बुलेन्समा भारत लाने बेलामा चाहिँ त्यो चाहिँ थाहा छ कि छैन?
त्यो थाहा छ। त्यसपछि होस आएपछि त मलाई थाहा छ।
ए
तर दिनपछि दिन मेरो अनुभवमा सुधार हुनुपर्ने ठाउँमा झन् बिग्रेको फिल भयो।
हजुर। आफैलाई?
खाना चाहिँ पटक्कै नसक्ने त्यो भएको हुनाले अनि त्यहीँ अब फेरि त्यहाँ चाहिँ कडा निमोनिया पनि त्यहीँ लागेको रहेछ।
ए यहीँ किर्तिपुरै? हजुर।
अनि त्यहाँ औषधि यहाँ थिएन, इन्डियाबाट झिकाउनु पर्ने, अब कति झिकाउने के गर्ने थाहा नभएर अनि उहाँ एयर एम्बुलेन्सको व्यवस्था भएपछि अलि म बाँचिन्छ कि भन्ने आश भयो।
ए त्यो व्यवस्थापन फेरि केपी ओलीले गरिदिनु भएछ होइन?
पछि थाहा भयो।
ए
उहाँलाई पनि यही मौकामा धन्यवाद दिन चाहन्छु।
त्यो चाहिँ झलनाथ
सबभन्दा पहिला ज्यान बचाउन उहाँको पनि भूमिका रह्यो।
केपी ओलीको।
हजुर
जिन्दगीभरि यहाँ त पढाउनु भयो होइन, फिजिक्सको तपाईँ प्राध्यापक, अमृत साइन्स क्याम्पसमा पढाउनुहुन्छ हुन्थ्यो।
हजुर। धेरै ठाउँमा पढाएँ। पहिले किर्तिपुरको एजुकेसनमा पढाएँ, त्यो बिएड पढ्न आउनेहरूलाई पढाएँ।
हजुर हजुर
त्यसपछि त्रिभुवन विश्वविद्यालय मलाई के अरे अमृत साइन्स क्याम्पस पठायो, अनि त्यहाँ पढ्यो।
हजुर। ए अब एउटा प्राध्यापक भएको हिसाबले सामाजिक राजनीतिक देशको अवस्थाको बारेको एउटा आफ्नो धारणा पनि त बन्छ होइन? त्यसमाथि श्रीमान पूर्व प्रधानमन्त्री पनि भएको, तपाईँलाई त त्यो तहको चल्ता पुर्ता पत्नीको रूपमा अथवा उहाँको श्रीमतीको रूपमा मान्छेहरूले थाहा पनि नपाउने गरेको लो प्रोफाइलमा बसेर पढाइराखेको मान्छे, यो कसरी यो सब चिज वज्रपात आइलाग्यो होला जस्तो लाग्दाखेरि तपाईँ के सम्झिनुहुन्छ, के हो जस्तो लाग्छ?
यसको पछाडि उहाँकै मेरो श्रीमानकै राजनीति छ होइन। उहाँ चाहिँ अन्याय अत्याचार नसहने, विदेशीहरूको दबाबमा नबस्ने, उसको पुरा खण्डन गर्ने भएको हुनाले जस्तो मलाई लागिरहेछ। हुन त यहाँ धेरै राजनीतिक मान्छेहरूको घरैमा एट्याक गरेको अहिले बल्ल थाहा पाउँदैछु म। अब हाम्रो घरमा त तिनैजनालाई खत्तम पार्ने भनेर आएको रहेछ।
हजुर।
पुलिसले उहाँले तानेर लगेर रेस्क्यु गर्यो। छोरा र म थिएँ। छोरा कसरी बाँच्यो अचम्म लागिरहेछ। मेरो ठुलो उपलब्धि भनेकै बाउ छोरा बाँच्यो।
जोगिनु तपाईँ आफै पनि त बाँच्नुभयो नि होइन?
बाँचेँ। म बाँचेको भन्दा उहाँहरू बाँचेकोमा बढी खुसी भयो।
अब राजनीतिज्ञले चाहिँ अकुत कमाए, भ्रष्टाचार गरे, के के गरे भनेर हुन त अब झलनाथ खनाललाई पनि एउटा त्यो सर्पसँग सम्बन्धित फाउन्डेसनलाई जोडेर त्यसको पनि तारो बनाइएको देखिन्छ। त्यो घर बनाउन चाहिँ झलनाथ खनालले मैसँगका कतिपय अन्तर्वार्तामा मेरोभन्दा मेरी श्रीमतीको पेन्सन कमाइले योगदानले त्यो बनेको हो भन्नुहुन्छ। त्यो घर बनाउँदाको अलिकति सङ्घर्ष र जीवनको सस्टेन हुने अवस्थाको आफ्ना सङ्घर्षहरू स्मरण गर्नुभयो भने जो आज त्यो घर पनि जलाइएको छ, के सम्झिनुहुन्छ त्यो बेलाको?
होइन, हामी अब डेरामा बस्दै थियौँ होइन।
हजुर
डेरा भनेको ठाउँमा पाइँदैन। अनि बाले हाम्रो दुःख देखेर जग्गा दिनुभयो, घर बनाएर बस भनेर।
हजुर। तपाईँकै माइतीबाट? हजुर।
हजुर हाम्रो बाले।
ए
अनि त्यहाँ पहिला लाल पूजा पनि आएको थिएन, बाले स्वीकृति दिएर त्यहाँ घर बनाएको हामीले। घर बनाउनेमा अब मैले त धेरै ठाउँ पढाउने, ट्युसन पढाउने, 12 घन्टा म पढाउँथेँ। घरको अब खर्च वर्च घटाउनलाई म आफै सबै काम गर्थेँ। अनि उहाँको पनि सांसद हुनुहुन्थ्यो, त्यही पैसा जोगाएर हामीले बनाएको। त्यस बेला घर बनाउन अहिले जस्तो गाह्रो पनि त्यति थिएन, सबै सामान सस्तै थियो।
हजुर।
त्यसै बिचमा बनाएको हो हामीले।
ए
घर बनाउनलाई पनि अब इन्जिनियरको काम पनि जोगाउनलाई मैले घरको डिजाइन आफैले गरेँ, नक्सा पनि आफै बनाएँ, अनि इन्जिनियर साथीले सही गरिदिएको।
ए ए त्यो तहको तपाईँ आत्मनिर्भर एउटा महिला हुनुहुन्थ्यो पढाउने पनि। आज त त्यो घर रहेन अब फेरि।
त्यो भौतिक चिजहरू कहिले हुन्छ कहिले हुँदैन, त्यसमा हामीले चित्त दुखाउने कुरा त भएन। त्यो बेकारमा ध्वस्त गरेको हुनाले मात्रै हो कि अब त्यो ठुलै आकाशै खसे जस्तो पनि लागेको छैन।
हजुर।
भौतिक चिज एक दिन त नष्ट हुन्छ, यो पनि सङ्घर्षकै दौरानमा भएको कुरा हो, त्यस्तै लाग्छ।
तर आफ्नो पसिना र कमाइको, कर्मको, श्रमको मूल्य त त्यहाँ सञ्चित भएको हो नि।
हो, त्यो त छँदैछ नि। अब हाम्रो मात्रै घर भत्किएको पनि होइन रहेछ, धेरै घर जलेको छ।
हजुर।
त्यस्तो हुन त दिनै हुँदैन नि। जसैको श्रम होस् जसैको के होस्, त्यो त खेर पठाउने काम भएन। यसमा अब त्यो कसले यस्तो गरेको हो भन्ने हामीले चिन्नु अति आवश्यक छ।
अब हजुर पनि एउटा पीडित हो, तपाईँहरूको परिवार एउटा पीडित देखिन्छ। यस्तो पीडित त अब देशैभर धेरै नै भए। तपाईँ चाहिँ मृत्युलाई जितेर यो अवस्थामा, त्यो पनि भारत नपुगेको भए त अझ कडा निमोनियाले गाँसेको एउटा होप हराइसकेको हुने रहेछ भन्दै तपाईँ भन्दै हुनुहुन्छ। पीडित भएको नाताले सरकारी तहबाट सोधी खोजी अथवा त्यो स्तरबाट केही भयो, यहाँलाई जानकारीमा छ केही?
केही भएको छैन, जानकारी पनि छैन, गरेकै छैन।
हजुर।
जो सरकारमा छन् उसैले यस्तो रचेको हो कि जस्तो मलाई लागिरहेछ। उनीहरूसँग केही माग्ने कुरा पनि भएन, हामीले त्यो मागेको पनि छैन। अब कस्तो भने हामीले बिस्तारै चिन्दै जानुपर्छ, त्यही हो।
महिला नै प्रधानमन्त्री हुनुहुन्छ यो देशमा।
प्रधानमन्त्री महिला पुरुषमा म भेदभाव त्यस्तो मलाई छैन होइन।
हजुर।
जो होस् राम्रो काम गर्नुपर्छ, क्षमता भएको मान्छे हुनुपर्छ, त्यही हो। महिला प्रधानमन्त्री भएर ऊप्रति हाम्रो आश पनि केही पनि छैन।
अब तपाईँ आउँदै गर्दा एयरपोर्टमा चाहिँ यो विध्वंस गर्नेहरू चाहिँ एउटा हिटरको ग्यास च्याम्बरको अभ्यास गर्न खोजे, ती जल्लादहरूलाई छोड्नु हुँदैन सरकारले आदि थियो। अलिक भावनात्मक र तपाईँलाई देख्दै गर्दा विगतको तपाईँ र अहिलेको तपाईँ बिच एक खालको अवस्था त्यहाँ गहिरो खाडल देखिन्छ। के छ यहाँको चाहिँ माग, भनाइ के छ, अलिकति त्यो सुनौँ न अहिलेको परिवेशमा।
यसमा त मैले के भने देशमा शासन चलाएपछि देशमा के भइरहेको छ भने सरकारलाई राम्रो ज्ञान हुन्छ। जनताले विश्वास गर्ने कसलाई? सरकारले हो। सरकार जनताले सुरक्षा दिने काम सरकारको हो। सरकारको यसमा एकदम कमजोरी रह्यो, यस्तो हुनुहुने थिएन। अनि त्यो भएको हुनाले जनताले अब अहिले हेर्नुहोस् न, सबै ठाउँमा त्रासै त्रास देखिन्छ। हाम्रो सुरक्षा गर्ने को हो भन्ने जनताको प्रश्नको जवाफ उनीहरूले पाइरहेको छैन। यस्तो हुनु हुँदैन थियो। त्यो सरकारको त्यस बेलाको असक्षमता भन्नु पर्यो। यो यस्तो भयो भने त राज्यको त कुनै मतलब नै भएन नि।
ती मानिसहरू त्यो कानुनी कारबाहीको दायरामा आउँछन् जस्तो कति विश्वास लागिरहेछ तपाईँलाई?
कानुनी कारबाही दायरामा ल्याउनुपर्छ, आफै त कसरी आउँछन् होइन, ल्याउनुपर्छ।
हजुर। हजुर।
अब सरकार कसको हो, कसले बनाएको हो, त्यसमा भर पर्छ। यही सरकारको बस्ने मान्छेहरूको उनीहरूकै षड्यन्त्र हो भने आउने कुरा भएन। अहिले यहाँ अभियन्ता भन्नेहरूले पक्रन पाइँदैन, छोड्नुपर्छ भनिरहेछ। कुन आधारमा भनेको भन्नु पर्यो नि। विध्वंस गर्नेलाई उनीहरूलाई कारवाही गर्नु हुँदैन भन्ने ऊ कस्ता अभियन्ता हो बुझ्नु पर्यो।
त्यो आन्दोलनभन्दा पनि पछिल्लो दिन चाहिँ विध्वंस थियो, जसको शिकार तपाईँहरू पनि हुनुभयो।
आन्दोलन 23 गतेको
हो, 23 24को।
24 गते विध्वंसै भयो नि होइन।
हजुर।
त्यस बेला मलाई त के त्यस्तो थाहा हुने कुरै के भएन, पछि विभिन्न मान्छेको मुखबाट सुने,
हजुर।
त्यति हो। अब त्यो विध्वंस गर्नेहरूलाई त न्याय त गर्नु पर्यो नि त होइन। उनीहरूलाई न्याय गर्नु भने उनीहरूको अपराधको सजाय दिने हो, गर्नैपर्छ नि त्यो त।
हजुर।
हाम्रो राज्य छ भने गर्नु पर्यो, राज्य छैन भने अब राज्यमा बस्नेहरूकै षड्यन्त्र हो भने त कसरी गर्छ उनीहरूले? त्यो त उनीहरूले स्पष्ट भन्नु पर्यो। नगर्ने भए किन नगर्ने स्पष्ट भन्नु पर्यो नि।
हजुर।
23 गतेको घटना भनेको त त्यो 24 गतेको घटना घटाउनलाई त्यत्र विद्यार्थीहरूलाई उनीहरूले मारेको हो। त्यो मार्ने पनि त्यो अरूले मारेको होइन, जसले षड्यन्त्र गरेको उनीहरूले मर्न लागेको हो।
हजुर।
त्यो त्यस्तो नमारेको भए 24 गतेको उत्तेजना फैलाउन नसक्ने देखेर गरेको होला, त्यही लाग्छ मलाई त।
त्यसमा चाहिँ त्यति बेलाको सरकारको नेतृत्व ओलीजीलाई उम्किन दिनु हुँदैन भन्ने भाष्य र एउटा जाँचबुझ आयोगले बोलाउने प्रक्रिया अन्तर्गतको अहिले कामहरू अघि बढेको छ। भरे उहाँ केपी ओलीकै एउटा सहयोगले तपाईँको पनि आज अर्को जीवन यहाँ जिराख्नु भएको छ। ओलीजीका प्रति र त्यस बेलाका सरकारका प्रति चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
होइन, सबैको सबै राम्रो गुण हुन्छ भन्ने छैन, होइन, कमजोरी पनि हुन्छ नि।
हजुर।
उहाँको कमजोरी भयो, राष्ट्रमा के भइरहेछ त्यत्रो षड्यन्त्र हुँदाखेरि थाहा नपाउनु भनेको त्यस बेलाको सरकारको, किन त्यस बेला फेरि सरकार दुई तिहाईको चल्ने नजिकको सरकार, ठुल्ठुला दुई पार्टी मिलेर बनाएकोमा त्यत्रो कमजोरी होला भनेर अरूले अनुमानै गर्न नसकेर अनि उहाँले के ठान्नुभयो, सरकार ढल्ने भनेको संसदबाट मात्रै हो भनेर सम्झनुभयो उहाँले।
हो, हजुर।
त्यो चाहिँ उहाँहरूको कमजोरी भयो।
हजुर। त्यो बेलाको सरकारको नेतृत्वको हिसाबले उहाँहरूलाई पनि कानुन दायरामा ल्याउनुपर्छ भन्ने बहसहरू छ अहिले।
अब त्यो त कानुनको कुरा कानुनमा राख्नुहोस् होइन, उहाँले पनि अब यस्तो हो भनेर भनिदिनु भए हुन्थ्यो।
हजुर। हजुर। ओलीजीका प्रतिको सम्बन्ध, खास गरी एमालेसँगको तपाईँहरूको एउटा रगतको र नङमासुको जस्तो सम्बन्ध थियो, आज त्यसमा हुनुहुन्न यहाँकै श्रीमान पूर्व प्रधानमन्त्री झलनाथ खनाल।
हजुर।
एमालेसँगको सम्बन्ध र केपी ओलीको सम्बन्धको बारेमा अलिकति केही खुलाउनुहुन्छ यहाँले?
होइन, उहाँ त त्यस्तो भेदभाव गर्ने मान्छे होइन, होइन।
हजुर।
अब विचारको कुराले गर्दाखेरि भिन्न पार्टीमा गयो बस्नुभयो होला, तर उद्देश्य उहाँहरूको एउटै भयो भने त भोलि फेरि मिल्ने त बाटो नै हुन्छ नि।
एकै ठाउँ। हो हो। तर ओलीजीको सहयोग चाहिँ खुब एउटा राम्रोसँग रह्यो यहाँको उपचारका लागि।
रह्यो। मेरो जीवन बचाउनेमा उहाँको ठुलो भूमिका रह्यो।
म त के गर्ने के गर्ने कसरी जुटाउने होला भनेर बडो तनावमा थिएँ। फोन गरेँ ओलीजीलाई, ल चिन्ता नलिनुहोस् म व्यवस्था गर्छु भन्नुभयो, भरे व्यवस्था पनि गरिदिनु भयो भन्दै हुन्थ्यो कि झलनाथ खनालले।
हजुर हजुर।
त्यो बेला तपाईँहरू बिच केही सल्लाह, तपाईँ त आफै बिरामी हुन्थ्यो, त्यो तहको तपाईँलाई।
म त आइसियुमा थिएँ, त्यो बोल्ने त कुरै भएन नि।
हजुर।
पछि एयर एम्बुलेन्स मिल्यो भन्ने कुरा आएपछि अलि सजिलो फिल भयो।
हजुर। ए, अब अहिले चाहिँ हजुरकोमा यहाँ आइसकेपछि काठमाडौँ भेट्न आउने आफन्त साथीभाइहरूको एउटा लर्को पनि देखिन्छ। केपी ओली पनि आइसक्नुभयो?
उहाँको श्रीमती आउनुभएको थियो, होइन राधिका।
अष्टलक्ष्मी शाक्य, ए राधिका शाक्य।
हजुर।
हजुर। के भन्नुहुन्छ उहाँ चाहिँ? ओलीजीको सन्देश आज तपाईँलाई केही छ?
उहाँहरूले पनि खुसी व्यक्त गर्नुभयो, मैले पनि धन्यवाद दिएँ।
हजुर।
उहाँहरूले त्यस बेला त्यो सहयोग नगरेको भए बच्नु त चान्सै थिएन नि। यहाँ औषधि नै नपाउनु, यहाँको जुन डक्टरले प्रेसक्राइब गरेको औषधि पनि पाइँदैन, दिल्ली पुगेपछि त्योभन्दा पनि धेरै किसिमको औषधि चाहियो जुन यहाँ पाउनै सकिँदैन। त्यसैले यहाँ नेपालमा बर्न केसमा धेरै मान्छे बाँच्न गाह्रो हुने कारण चाहिँ त्यो बर्न केस मात्रै हो भने त्यसमा इन्फेक्सन बढी हुने रहेछ।
ए
त्यो कारणले अब त्यो खालको औषधि जुन चाहिन्छ यहाँ नेपालमा नपाउने रहेछ।
ए
एकैपटकमा कडा कडा 5वटासम्म एन्टिबायोटिक दिनु पर्यो, त्यो यहाँ त सम्भवै भएन। त्यो त
अनि त्यसैले तपाईँको फेरि सँगसँगै निमोनियाले पनि गाँचिदिइहाल्ने।
निमोनिया भएको कारणले त्यो औषधि दिनु परेको, एकैचोटि 5वटा एन्टिबायोटिक कडा गरिदियो भने नेपालमा जुन पाउँदैन थिए।
ए यो चाहिँ अब जस्तो चन्द्र भण्डारीको केसमा र तपाईँ पनि जलनमा परिसके पछाडि चाहिँ किर्तिपुर अस्पतालको स्तरोन्नति गर्ने र एउटा राम्रो खालको अस्पताल बनाउनुपर्छ भनेर सरकारी तहमा पनि एक खालको दबाब र सन्देश पुगेको देखिन्छ। हामी कहाँ के कमजोरी रहेछ, के रहेछ त्यो हामीले धान्नै नसक्ने तहको हो कि के अनुभूति भयो यहाँलाई?
अनि यस सम्बन्धी जुन अनुभव हुन्छ नि डक्टरहरूको, त्यो चाहिँ अभाव देखेँ मैले।
हजुर। ए
त्यो म्यानेजमेन्ट पनि अभाव, उहाँले त्यो क्रिटिकल केसहरूलाई उहाँले ह्यान्डल गर्ने अब उहाँहरूको हुन्छ नि जुन नलेज, त्यसमा अभावै छ।
हजुर। ए
त्यसको उहाँलाई ट्रेनिङ दिनु पर्यो, विदेश पठाएर हुन्छ कि स्वदेशमा हुन्छ, उहाँलाई ट्रेनिङ दिनु पर्यो। अनि साथसाथै अब आवश्यक सामानहरूको उपलब्ध गराउनु पर्यो।
जनशक्तिकै हामी कहाँ अलिकति, अनि टेक्नोलोजीको चाहिँ त्यस्तो
अभाव छ। टेक्नोलोजी त भयङ्करै अभाव भइहाल्छ नि।
त्यो चाहिँ हामीले हायर गर्न पनि सक्छौँ जनशक्ति।
जस्तै कि एन्टिबायोटिक नपाउन नसकिने भयो, त्यसको अभावले नै धेरै मान्छे बित्ने रहेछ।
हजुर।
त्यो
उपचार पद्धति पनि निकै तलमाथिकै फरक छ कि त्यो चाहिँ उस्तै उस्तै छ भारतमा र हामी कहाँ?
अलिक फरक छ।
ए।
त्यहाँ ह्यान्डल गर्ने जुन छ नि सेनिटाइजेसन, त्यसमै फरक छ।
हजुर। ए।
अब नर्सहरूको पनि अब स्किल यहाँको भन्दा उता अलि राम्रो भयो, खास गरी आइसियुको नर्सहरूको।
हजुर। हजुर।
आइसियुमा अब 24 आवर्स स्टाफ नर्सले ह्यान्डल गर्छ होइन, ऊ सँगै नै बस्छ। यहाँ त्यस्तो नर्सहरूलाई पनि ट्रेनिङै अभाव छ।
हजुर।
केस कस्तो कसरी ह्यान्डल गर्नुपर्छ भने उहाँहरूलाई पनि ट्रेनिङकै अभाव छ।
हामीले बनाउन सक्ने त्यो सम्भावना र यो पछाडि त्यसमा लगानी गरौँ भनेर अलिकति केन्द्रित गराउन सक्ने वातावरण चाहिँ कतिको छ अथवा हुनुपर्छ जस्तो यहाँलाई लाग्छ? किनकि हरेक असाध्यै साधारण तहको मानिसहरू पनि जलनबाट पीडित छन् होइन?
हो।
पहुँचै नहुनेको लागि त झन् कति ठुलो समस्या होला, भारतसँग नपुग्नेको त अकालमै ज्यान गएको पनि छ होइन? यसप्रति यहाँ के अनुरोध गर्नुहुन्छ, के भन्न चाहनुहुन्छ?
अब समग्र क्षेत्रमै, स्वास्थ्य क्षेत्रमा सरकारले ध्यान दिनुपर्छ।
हजुर।
यो पनि एक क्षेत्र नै भयो, यसमा पनि आवश्यक सुधार त गर्नै पर्छ।
हजुर।
म्यान पावरको ट्रेनिङदेखि नै सबै गर्नैपर्छ। अनुभवको कमी, म्यान पावरको कमी, अब उपकरणहरूको कमी, जे जे छ त्यसलाई त निराकरण त गर्नै पर्यो।
तर त्यो तत्कालै हामी कहाँ हुन सक्ला जस्तो यहाँलाई लाग्छ?
हुन सक्छ, सक्नु त किन नसक्नु र, सरकारले महसुस गर्नु पर्यो नि।
हजुर।
अब बर्न केसमा धेरैमा त्यो म बस्दा बस्दा कतिजना बिते अरे, त्यो मलाई भनेन छ होइन, त्यो मलाई थाहा भएन,
हो। हजुर, तपाईँको मनोबल खस्किन सक्छ भनेर पनि तपाईँलाई हो।
कसैले जानकारी नै दिएन।
हजुर।
म चाहिँ त्यो कति यहाँ बसुन्जेल म सङ्घर्ष गरेर बाँचेँ होइन।
हजुर।
त्यही हो। अब त्यहाँ मेन कुरा यहाँ त त्यहाँ बस्दाखेरि त्यो बर्न अस्पतालले मलाई नबचाएको होइन। म यो मिलिट्री हस्पिटलबाट गएपछि म बेहोसको बेहोसै भएँ। त्यहाँ पुगेर मलाई भेन्टिलेटरमा राखेर फुल अक्सिजन दिएर होसमा ल्याएको भने डक्टरले भनेको मैले सुनेँ।
हजुर।
त्यही नै ठुलो उपलब्धि भयो नि। त्यसपछि मात्रै बल्ल होस आएको। त्यसपछि कन्टिन्युसली अक्सिजन दिइरहेको थियो। अनि खकार पनि कालो आउने, नाकबाट पनि कालो आउने, अब त्यो कालो सबै झिक्न सकेन होइन। अनि त्यहाँ दिल्ली गएपछि त्यहाँ दिल्लीमा ब्रोन्कोस्कोपी गरेर मात्रै त्यो सबै निकाल्न सकियो।
ए।
त्यसपछि मात्रै अनि फोक्सोको अलिक क्लियर भयो।
अनि अब सरकारसँग चाहिँ यहाँको के छ माग? जस्तो आफ्नो आवास पनि गुमो, शरीर यो भो, श्रीमान र छोरामाथि पनि आक्रमण भएर धन्न भाग्यले उहाँहरू बाँच्नुभयो र एउटा सग्लो जीवन छ होइन? सरकारसँग यहाँको माग के छ? जस्तो आफ्नो आवासको व्यवस्थापन गर्नेतर्फ ध्यान दिए हुन्थ्यो कि भन्ने लाग्छ कि तपाईँकै जीवनमा यो पीडाबाट गुज्रिरहँदाखेरिको अवस्थामा केही त्यस्तो अपेक्षा वा मागहरू छ कि पुरानो अवस्थामा त तपाईँ फर्कन सक्ने जुन थियो त्यो करिब कति सम्भव छ फेरि त्यो सक्रियताका साथ होइन?
अब त अब भन्न नै सकिँदैन त्यो त होइन।
होइन।
सरकारसँग माग हामीले के गर्ने, सरकारले बुझेर दिएर सबैले सहयोग गरेर एउटा कुरा हो।
हजुर।
त्यस्तो स्पेसल माग हामीले गर्ने मनसाय पनि छैन, हामीले गर्ने पनि गर्दैनौँ।
हजुर।
त्यो यो कुरा भनेको सरकारले निर्णय गर्ने कुरा हो।
ए, आफै जान्ने।
अब नेपालमा गर्नुपर्ने सरकार धेरै कुरा छ, त्यसमा उहाँले निर्णय गरेर जे हुन्छ त्यो त मलाई मात्रै होइन, सबै पीडितलाई नै गर्नुपर्छ।
हजुर। तर उहाँहरूको ध्यान त्यताभन्दा पनि अब त चुनावतिर केन्द्रित छ।
अब चुनाव के, चुनाव कसको निम्ति गराउनु खोजे हो होइन, चुनाव कसरी गर्ने हो त्यो त हामीले हेर्नै बाँकी छ।
हजुर। चुनावका प्रति तपाईँ केही टिप्पणी गर्न चाहनुहुन्छ यो राजनीतिक विषयमा?
चुनाव यो सरकारले गर्न दिनु हुँदैन, किनभने यो त्यति अपराधीहरूलाई कसैलाई छोडिरहेछ, कसैलाई के के बोलिरहेछ, त्यसको अब अपराधी को भन्ने निर्णय गर्न नसक्ने सरकारले अनि चुनाव कसरी गराउँछ?
हजुर।
त्यो गरायो भने पनि त्यसको निचोड के होला? त्यसैले यो सरकारको संसद पुनर्स्थापना भएर त्यसपछि सर्वदलीय सरकार बनेर अब नवयुवाहरूले पनि यसमा राख्नु पर्यो, उनीहरूको मागलाई पनि उनीहरूले त्यहाँ आवाज उठाउनु पर्यो। त्यो नयाँ सरकार बनाएर त्यो नयाँ सरकारले चुनाव गरायो भने बल्ल जनताले विश्वास गर्न सक्छ।
हजुर।
यही सरकारले चुनाव गरायो भने पनि मलाई चाहिँ विश्वास छैन।
छैन होइन? अन्तिममा अब यहाँको स्वास्थ्यलाई पनि ध्यान दिएर म सक्छु, जस्तो पूर्ववत अवस्थाको जीवन र अहिलेको यो जीवनमा हजुर के सोचिराख्नु भएको छ? अहिले के सोचाइ आउँछ अथवा त्यो अस्पतालमा बसेको बेलाको तपाईँको के सोचाइ आउँथ्यो? अलिकति त्यो बुझाउन मान्छेलाई धेरैलाई जान्न पनि मन छ, किनकि तपाईँ त एउटा जीवन मृत्यु जितेर यो आउनु भएको छ। तपाईँ धेरैका लागि रविलक्ष्मी चित्रकार एउटा प्रेरणाको स्रोत पनि बन्न सक्नुहुन्छ।
त्यो हस्पिटल बस्दाखेरि त पीडा यति हुन्थ्यो, त्यो पीडालाई कसरी घटाउने भने मैले त्यसैमा भएँ होइन।
हजुर
त्यसपछि अब जीवन फर्केपछि यो हात कसरी छिटो चलाउन सकिन्छ भन्नेमा ध्यान केन्द्रित छ।
हजुर।
अरू त बिस्तारै अब
ए, अहिले तपाईँको हात चल्दैन होइन?
यो होइन, यही अब 6 महिनासम्म त यो राख्नै पर्छ भनेको छ, नत्र त्यो ब्लिस्टरहरू आएर त्यो बर्न केसमा एकदम छालाहरू फुल्ने रहेछ कि भित्रैबाट।
हजुर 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 हजुर
बाहिर त घाउ छैन, तर भित्रको जुन छ नि घाउ, त्यो निको पार्ने लामो समय जाने रहेछ।
हजुर। अब यो कति समय जतिमा निको हुन्छ भनेका छन् डाक्टरहरूले?
यो प्रेसर गज नै 6 महिना कम्ती राख्नुपर्छ भनेको छ, त्यसपछि हेर्ने होला,
हजुर। ए, कम्प्लिटली निको हुन कम्तीमा अरू 1 वर्ष
लाग्छ होला।
लाग्छ, औषधि खाइराख्नै पर्यो।
औषधि 1 वर्ष खानुपर्छ भनेको छ।
अन्तिममा तपाईँ केही आह्वान गर्नुहुन्छ, अपिल गर्नुहुन्छ जो जनताले, नेपाली जनताले, सरकारकै कतिपय मान्छेहरूले, राजनीतिज्ञले, सबैको एउटा केन्द्रमा तपाईँ पनि हुनुहुन्छ, त्यस अर्थमा केही अपिल, केही आह्वान, केही आग्रह छ?
त्यो जनताले नि सरकारको जिम्मेवारी महसुस गर्नु पर्यो। सरकार चलाउने भनेको आजको भोलि, भोलिको पर्सि मात्रै होइन नि। त्यसमा सरकारले के के काम गर्नुपर्छ त्यसमा ध्यान केन्द्रित हुनु पर्यो। एक पक्ष भनेको सुरक्षा नै हो, अर्को पक्ष विकास, यस्तै विभिन्न खालको भ्रष्टाचार निर्मूलन कसरी गर्ने सबै हुनु पर्यो नि। नेपालको विकास गर्ने आधार के हो, कसरी गर्न सकिन्छ भन्ने सोचेर उनीहरूले गर्नुपर्ने ठाउँमा अब आजको भोलिलाई मात्रै विकास ठान्यो भने त्यो भएन होइन। नत्र यो सरकारले देश सुरक्षाको निम्ति पनि, देशलाई सुरक्षित बनाउने निम्ति यो गर्नुपर्छ भनेर सोचेको भए यस्तो घटना घट्ने नै थिएन। त्यो सरकार ठुलो कमजोरी हो, किनभने प्रधानमन्त्री जब भाग्नुपर्ने अवस्था आयो नि, त्यो त राम्रो कुरा भएन। यो कसको कमजोरीले भन्दाखेरि म त सरकारकै कमजोरी देख्छु। त्यसमा पनि त्यत्रो ठुल्ठुलो पार्टी दुइटा मिलेर बनाएको सरकारले त्यस्तो कमजोरी देखाउनु भनेको राम्रो होइन।
यो अवस्थासम्म आइसक्नुमा त सरकार मात्रै भन्दा नि हाम्रो ओभरअल राजनीति नै जवाफदेही अवस्था रह्यो जस्तो देखिन्छ। हिजोको आजका घटना थिएनन् नि यी।
त्यो राजनीतिकहरूलाई त्यो आक्षेप लगाउनलाई त्यस्तो भनेको पनि हुनसक्छ होइन।
हजुर।
सबै उस्तै छ भनेर त मिल्दैन नि। सबभन्दा बढी जिम्मेवारी भनेको जो सरकारमा छ उसले लिनुपर्छ। त्यो सरकारभन्दा बाहिर बसेकोले सुरक्षाको त्यो ग्यारेन्टी कसरी गर्ने, त्यो सम्भव भएन नि। यो जिम्मेवारी भनेको सरकारमा जो बस्छन् उसैको जिम्मेवारी सुरक्षा दिने होइन। जसरी बढी लागेको पुलिसले सुरक्षा जसरी दिनुपर्छ, अरू साधारण नागरिकले त्यो दिन सक्छ र? सक्दैन। जो सरकारमा छ, जो राजनीतिक सरकारमा छ, उसको जिम्मेवारी हो। बाहिर बसेको राजनीतिहरूले त त्यो त साधारण नागरिक त भइहाल्यो नि, न उसँग इन्फर्मेसन हुन्छ, त्यो त भएन नि।
तपाईँ पीडित हुँदा अहिले सरकारका मान्छेहरू, प्रधानमन्त्री सुशीला कार्कीहरू आउने अथवा आउँछु भनेर त्यस्तो खबर पठाएको त्यस्तो पनि छैन है?
मैले थाहा पाएको छैन, मैले त
आउने उहाँहरूको चाहना पनि छैन होला।
खोइ त मलाई त्यो थाहै भएन।
कस्तो मन होला? केही भन्न चाहनुहुन्छ प्रधानमन्त्री सुशीला कार्कीलाई तपाईँ?
सुशीला कार्कीज्यूलाई मैले देशमा सुरक्षा व्यवस्था राम्रो गर्नुहोस्, यी अपराधीहरूलाई एक एकलाई चिनेर उनीहरूले जे अपराध गरेको त्यसको सजाय चाहिँ दिनैपर्छ। कोही कोही बोलिरहेको सुने 24 गते जे जे घटना घटा उनीहरूले छोड्नुपर्छ, कुन आधारमा छोड्नुपर्छ ती भन्ने अभियन्ताहरूले जवाफ दिनु पर्यो कि उनीहरू नै उनीहरूलाई चलाउने व्यक्ति हो भने अर्कै कुरा, मेरो मान्छेले छोडिदियो भनेको भयो, होइन भने त्यसो भन्न पाइन्छ। अपराध गर्नेलाई आफ्नै छोरा भए पनि दिनु पर्यो नि सजाय त। अनि त्यो अभियन्ता भन्नेहरू टिभीमा आएर कसैलाई त्यो सजाय दिन पाउँदैन भनेर बोल्न मिल्छ? त्यो आफैले अपराध गरेको भने मलाई पनि सजाय दियो त भन्नुपर्ने ठाउँमा त्यो 24 गतेको जुन जुन घटना घटाएछ उनीहरूले छोड्नुपर्छ कुन मुखले भनेको, कि उही नै हो कि क्या सञ्चालन गर्ने, यी सञ्चालकमध्ये उही पनि एक हो भने भन्नु पर्यो, स्पष्ट कुरा। होइन त्यस्तो गर्न पाइँदैन।
भनेपछि उहाँले कम्तीमा अपराधीलाई समाउनुहोस्, न्याय दिनुहोस् प्रधानमन्त्रीले।
अनि जो त्यो गर्नुहोस्, त्यो गर्नै पर्यो नि, अपराधीहरूलाई सजाय दिनु पर्यो। अब यहाँ जे जे विध्वंस भएको छ त्यसलाई कसरी पूर्ति गर्न सकिन्छ उहाँहरूको जिम्मेवारी हो।
हस्, अब यहाँको स्वास्थ्य जतिसक्दो छिटो ठिक होस्, तपाईँ पूर्ववत अवस्थामै फर्किएको हामी चाँडोभन्दा चाँडो हेर्न चाहन्छौँ। तपाईँलाई छिटोभन्दा छिटो स्वास्थ्य लाभको कामना र यो यस्तो अवस्थाका बीच हामीलाई समय दिनुभयो, धेरै धेरै आभारी छौँ हामी।
ल धन्यवाद, यहाँसम्म आउनुभयो, धन्यवाद छ।
हामीसँग हुनुहुन्थ्यो रविलक्ष्मी चित्रकार, पूर्व प्रधानमन्त्री झलनाथ खनालकी उहाँ धर्मपत्नी।
उहाँ भदौ 23 र 24 को जेनजी विद्रोहमा एउटा आक्रमणमा पारिएको पात्र जो उपचारपछि नेपाल फर्किनु भएको छ। 3 महिनादेखि अर्कै जीवन छ उहाँको। यो क्रममा उहाँले के सोचिराख्नुभयो, के गर्नुभयो, अहिलेको सरकारका प्रति उहाँको धारणा के लगायतका विषयलाई केन्द्रमा राखेर उहाँको अनुभव र उहाँसँग हामीले अन्तरङ्ग कुराकानी गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।